ओके, हेलो, नमस्ते सबैजनालाई। 1.5 महिनापछि अलिकति राम्रोसँग भिडियो बनाइरहेको छु होइन। लगभग 1-1.5 महिना त भइसक्यो होला राम्रोसँग भिडियो नबनाएको, अनि 2 हप्ता जस्तो भयो लेटेस्टवाला भिडियो नआएको। अब हुन त जे भए पनि अब हल्का टाइम पनि मिलाएको थिएन मेरो, अनि मैले सो हेर्ने पनि टाइम हुन्छ नि पाइरहेको थिएन। पहिलो रिजन त त्यही हो, अब युरोप टुर थियो होइन, मेरो होइन डब्लुडब्लुईको। कामबाट अलिअलि क्लिप्सहरू त हेर्थेँ मैले, फेरि घर आएर फेरि फुल सो हेरेर त्यो हुन्छ नि अलि लगभग मलाई 5-6 घन्टै चाहिने भयो नि त यो सबै रेकर्ड सेकर्ड गर्नको लागि। अनि म फेरि अलिक बिजी थिएँ काममा, त्यो भएर गर्न पाएन। अब आजबाट चाहिँ अब हरेक यो सोहरू अनि प्लस पेपर भ्यू इभेन्टहरूको चाहिँ भिडियो ल्याउने ट्राई गर्छु है त। सो एनिवे, आज स्याटरडे नाइट्स मेन इभेन्ट सकिसक्यो। टोटल 4वटा मात्रै म्याचेसहरू थियो। सो ओभरअल सो के कस्तो लाग्यो मलाई सबै रिभ्यू आजको यो भिडियोमा म भन्ने नै छु, त्यसैले भिडियो अन्त्यसम्म हेर्नु होला। This is Sagar and you're watching Wrestle Nepal. सुरुमा कुरा गरौँ कोडी रोड्स भर्सेस जेकब फाटुको म्याचको बारेमा। दुवैको इन्ट्रान्समा खतरा रियाक्सन पाउँछन् होइन, किनभने दुवैजना फेस सुपरस्टार भइहाले। जब कोडी रोड्सको इन्ट्रान्स भइरहेको हुन्छ, ऊ ठ्याक्क रिङमा आएर त्यो ओ ओ गर्न लाग्यो बेला जुन पछाडि पाइरो पनि ऊ हुन्छ नि त, अनि त्यो वाला पोजिसनमा ठ्याक्क गर्न ला हुन्छ, जेकब फाटुले अट्याक गरिदिइहाल्छ, म्याच ड्र भइसक्छ, रेफ्रीले छुट्याइरहेको हुन्छ, रेफ्रीलाई पनि उल्टै लाग्छ, घाइते भइसक्छ त्यो। अफिसियल्सहरू आउँछ, जेकब फाटुले अफिसियल्सहरूलाई पनि पिट्छ, कोडी रोड्स र अफिसियल्सको माथि जम्प पनि गरिदिन्छ। यो म्याच भन्दा पनि यो पुरै ब्रल जस्तो भइसकेको थियो होइन, सबैजनाले छुट्याइरहेको थियो, दुवैजना लड्दा लड्दै क्राउडसम्म पनि पुग्छ। अब खै के भयो के भयो जस्तो लागिरहेको थियो मलाई होइन। अब यस्तो पुरै एडभर्टाइज गरिरहेको थियो होइन, यो स्टोरी लाइन एकदमै खतरा गरी बिल्डअप पनि गरिरहेको थियो। अब यो म्याच अफिसियल्ली नै सुरु भएको थिएन, लौ अब म चाहिँ यसैमा सकाउँछु जस्तो लागिरहेको थियो। तर कोडी रोड्सले फेरि पछाडिबाट आएर अट्याक गर्छ जेकब फाटुलाई, दुवैजना क्राउडसम्मै पुग्छ, क्राउडमा पनि त्यो अफिसियल्सहरूलाई पिटिरहेको हुन्छ, निक एल्डिस आएर रोक्न पनि ट्राई गरिरहेको हुन्छ, ब्याक स्टेजसम्मै पुग्छ त्यो। अनि एकजना अफिसियललाई टेबलको थ्रु साइड स्ल्याम पनि हानिदिन्छ जेकब फाटुले। त्यसपछि लास्टमा के हुन्छ भनेपछि त्यो एउटा बक्सको माथि उभिरहेको हुन्छ जेकब फाटु र कोडी रोड्स, अनि त्यहाँबाट एउटा अफिसियललाई सिधै अरू अफिसियल्सहरूको माथि फालिदिन्छ। त्यसपछि ड्रु म्याकेन्टायर आउँछ, जेकब फाटुलाई टेबलको थ्रु फालिदिन्छ, हुन्छ नि पुस गरिदिन्छ, अनि लो ब्लो हान्छ कोडी रोड्सलाई, अनि त्यही बक्सको माथिबाट पावर बम सिधै तलपट्टि भएको टेबलमा हानिदिन्छ। अनि लास्टमा ड्रु म्याकेन्टायरले स्ट्यान्ड टल गर्छ। अब यो म्याच गराउनु हुन त यो म्याच नभनौँ, यसलाई सेगमेन्टै भनौँ होइन, जस्ट के होस् र अलिकति ब्रल देखाउने, अनि सो that कि इन्टेन्स स्टोरी लाइनहरू बिल्डअप होस्, सो that कि रोयल रम्बल त्यसपछि पनि अझ रेसलमेनिया, किनभने अहिले त रोड टु रोयल रम्बल चलिरहेछ, नेक्स्ट स्याटरडेबाट रोड टु रेसलमेनिया चल्छ, अनि त्यसको लागि पनि अलिकति हुन्छ नि खिचडी बनाऊँ भनेर यो सेगमेन्ट गरेको जस्तो लाग्यो मलाई। स्याटरडे नाइट्स मेन इभेन्ट गराउनु कुनै जरुरी थिएन डब्लुडब्लुईलाई, किनभने नेक्स्ट विकेन्ड फेरि यो रोयल रम्बलै आइरहेछ होइन। अब खै के हो, बिजनेस त पैसा कमाउनु परेर होला। एनिवे, स्टार्टिङ चाहिँ मलाई दामी लाग्यो, कति पछि हेरेर पनि होला सायद, मलाई चाहिँ हेर्नलाई मजा आयो। किन दुवैको क्यारेक्टर त्यस्तो छैन नि त हार्ने हार्ने टाइपको। के अरे कोडी रोड्सलाई पनि यत्तिकै हराउनु सक्दैन डब्लुडब्लुईले, त्यो लस मान्छ उनीहरूले। अनि जेकब फाटुको रिटर्न पछिको यो म्याच एकदम बिल्डअप, उसको क्यारेक्टर बिल्डअप गरेर यो म्याच बनाएको छ, त्यसमा उसलाई हराउने पनि कुनै लजिक लाग्दैन। अनि मलाई हुन त अगाडि लागिरहेको थियो होइन ड्रु म्याकेन्टायर आएर केही न केही हुन्छ भनेर, तर यिनीहरूले अगाडिबाट नै ब्रल गरेर म्याच ड्र गरेर यो एन्डिङ ल्याए, which is good. अब let's see पछि चाहिँ के हुन्छ। त्यसपछि आउँछ वुमेन्स ट्याग टिम च्याम्पियनसिपवाला match, Liv Morgan and Roxanne versus Rhea Ripley and Iyo स्काईको बिचमा। सो यो म्याच पनि क्विकली स्टार्ट हुन्छ। सुरुमा इयो स्काईहरूले अपर ह्यान्ड लिन्छ, त्यसपछि रिङमा हल्का ट्याग यताउता गरेर मोमेन्टम लिइहाल्छ होइन फेरि लिभ मोर्गनहरूले। थ्री ओमिगोसमा किक आउट गर्छ इयो स्काईले। म्याचको बिचमा रिया रिप्लीलाई हट ट्याग पनि हुन्छ, त्यो बेला चाहिँ क्राउड क्या डेन्जर रियाक्सन दिन्छ होइन क्राउडहरूले। अनि सुरुमा लिभ मोर्गनलाई हान्छ, एउटा क्या खतरा सुपर किक हानिदिन्छ होइन रक्जेनलाई, त्यो चाहिँ एकदमै बवाल लागेको थियो। जस ओभरअल म्याच हेर्नलाई रमाइलो लागिरहेको थियो, अनि क्राउडहरूले पनि त्यही अनुसारको रियाक्सन पनि दिइरहेको थिए। सो म्याचको एन्डतिर चाहिँ के हुन्छ भनेपछि रिया रिप्ली र इयो स्काईले टिमवर्क गरेर रक्जेनलाई हान्छ, पिन गर्छ रेफ्रीले, रिया रिप्ली ठ्याक्क पछाडि हुन्छ, रकेल रोड्रिगेज आएर रिया रिप्लीलाई तान्छ, अनि त्यो रिया रिप्ली ठ्याक्क त्यो पिन गरिरहेको रेफ्रीको माथि खस्छ होइन, त्यो वाला चाहिँ एकदमै दामी लाग्थ्यो। सो that कि पिन ब्रेक हुन्छ, रकेल रोड्रिगेजले सुरुमा रिया रिप्लीलाई अट्याक गर्छ, त्यसपछि यो स्काईले सुसाइड डाइभ हान्न लान्छ, हावामै पकडेर फेरि उसलाई पनि पावर बम हानिदिन्छ होइन रिङ साइडमा। त्यसपछि स्टेफनी भाकेर आउँछ, रकेल रोड्रिगेजलाई अट्याक गर्छ, दुवैजना त्यही सेटल भइहाल्छ होइन रिङ साइडमै। रिङमा रक्जेनसँग ट्याग लिइसक्छ लिभ मोर्गनले, यो स्काईलाई फिनिसर हान्छ, त्यो फिनिसर हान्ने बेला रिया रिप्लीले पनि ट्याग लिइसकेको हुन्छ। त्यसपछि एक किक हान्छ सुरुमा, अनि रिप टाइड हानेर लिभ मोर्गनलाई पिन गरेर आफ्नो च्याम्पियनसिप रिटेन गर्छन् इयो स्काई र रिया रिप्लीहरूले। ओभरअल म्याच मलाई हेर्नलाई चाहिँ रमाइलो लाग्यो है। त्यसपछि आउँछ एजे स्टाइल्स भर्सेस सिन्स्के नाकामुराको म्याच। अब यो म्याच किन भयो, कसरी भयो, मलाई कुनै पनि आइडिया छैन। मेबी सायद यो सो फिल गर्नको लागि यो म्याच हालिदिएको जस्तो पनि लाग्यो। अब एजे स्टाइल्सको स्टोरी लाइन गुन्थरसँग चलिरहेको छ, रोयल रम्बलमा म्याच पनि छ करियर अन the लाइनवाला। अब योसँग म्याच गर्नुको कारण खै के हो के हो, मैले त केही पनि बुझेन। कसैलाई केही आइडिया छ भनेपछि तलपट्टि कमेन्ट गर्न नबिर्सिनु होला। सायद मैले सो नहेरेर पनि होला, अब खै के हो के हो। एनिवे, सो म्याचको कुरा गर्नुपर्दा नो डाउट दामी भन्दा पनि दामी म्याच लागेको थियो मलाई होइन। त्यो माथि पनि क्राउडले त्यो अनुसारले रियाक्सन पनि दिइरहेको थियो। बिचमा एजे स्टाइल्सले सिन्स्के नाकामुराको फिनिसर पनि हानिदिन्छ होइन। दुवैजनाको कस्तो खतरा खतरा पिन ब्रेक भएको थियो होइन, त्यो चाहिँ एकदमै बवालै लागेको थियो होइन। हेर्नलाई पनि हुन्छ नि त्यो नेल बाइटिङ मुमेन्ट्सहरू चाहिँ अलि धेरै नै थियो यो म्याचमा। दुवैजनाको केमिस्ट्री लास्टै नै दामी नै लागेको थियो। सिन्स्के नाकामुरालाई लकमा फसाउँछ एजे स्टाइल्सले, अलिकति धेरै टाइमसम्मै फसाउँछ होइन। मैले चाहिँ ट्याप गर्छ कि जस्तो लागिरहेको थियो तर गरेन। अनि त्यो भएर उसको खुट्टा अलरेडी हट भइसकेको हुन्छ। फिनिसर हान्ने बेला पनि सकिरहेको हुन्न, पावर बम हान्दा पनि सकिरहेको हुन्न सिन्स्के नाकामुराले। डब्लुडब्लुईले जसरी अहिलेको सोहरूमा सिन्स्के नाकामुरालाई बुक गरिरहेको थियो त्योभन्दा टाइम्स 10 टाइम्स 20 टाइम्स बेटर आजको यो सोमा एजे स्टाइलसँगको म्याचको लागि बुकिङ गरेको जस्तो लाग्यो मलाई। हो, यस्तै बुकिङ भइराख्यो भने बल्ल रमाइलो हुन्छ होइन, नत्र कुन बेला आउँछ कुन बेला जान्छ मलाई चाहिँ कुनै पनि आइडिया हुन्न यो सिन्स्के नाकामुराको। सो एनिवे, सो म्याचको एन्डको कुरा गर्नुपर्दा के हुन्छ भने चाहिँ पन्चेसहरू एक्सचेन्ज भइरहेको हुन्छ, अलिकति धेरै टाइमसम्म भइरहेको हुन्छ होइन। त्यसपछि सिन्स्के नाकामुराले फिनिसर हान्नको लागि जान्छ, टर्न बकलमा लाग्छ उसको खुट्टा। एजे स्टाइल्सले फिनानोमल फोर आर्म हान्छ, त्यसको लगातारमा स्टाइल क्ल्यास हानेर यो म्याच जित्छ। अनि म्याच पछि चाहिँ अब त्यही हुन्छ नि एकअर्कालाई रिस्पेक्ट पनि देखाउँछ। सिन्स्के नाकामुराले पनि यस्तो खतरा म्याच डेलिभर गरेको छ होइन एजे स्टाइलसँग। अब त्यसपछि खै के हुने हो उसको बुकिङ, त्यो पहिलाको जस्तै भयो भने चाहिँ अब कामै छैन। अब यसपछि चाहिँ अलिकति प्रोग्रेस गर्छ कि भन्ने कुरा चाहिँ आश गरौँ हामीले। तर म्याच ओभरअल अलिकति लामो थियो मैले सोचेको भन्दा, तर दामी भन्दा पनि दामी नै लाग्यो। मैले चाहिँ गुन्थर पनि आएर हल्का इन्भल्भमेन्ट देखाउँछ कि जस्तो लागिरहेको थियो, तर देखाएन, which is good भनौँ, किनभने अझ एउटा मन्डे नाइट र बाँकी छ, त्यसमा चाहिँ अब यिनीहरूले अलि धेरै बिल्डअप गर्न, हुन त उनीहरूकोमा बिल्डअपै चाहिन्न। अब एउटाको करियर अन the line छ, त्यसमा पनि एजे स्टाइल्सले चाहिँ यति चाँडै नहार्नु पर्ने हो, किनभने यो नै लास्ट म्याच होइन नि त उसको। अब अर्को साइडतिर गुन्थर हो जसले कि ट्याप आउट गराएको छ जोन सिनालाई, उता गोल्डबर्गलाई पनि रिटायर गरिदिइसक्यो, एजे स्टाइल्सलाई पनि अस्ति न फिनिसर हानेर जितिसकेको छ होइन। त्यो भएर पनि हुन्छ नि अलिकति प्रिडिक्ट गर्नलाई गाह्रो चाहिँ छैन, तर यसको बारेमा चाहिँ प्रिडिक्सन भिडियोमै अलि राम्रोसँग डिस्कस गरौँला है त। त्यसपछि आउँछ आजको स्याटरडे नाइट्स मेन इभेन्टको main event, Randy Orton versus Sami Zayn versus Trick Williams versus Damian प्रिस्टको match. अब यो म्याचको विनर जो हुन्छ उसले ड्रू म्याकेन्टायरसँग अनडिस्प्युटेड डब्लुडब्लुई च्याम्पियनसिपको लागि रोयल रम्बलमा म्याच पाउनेवाला छ। चारैजनाको इन्ट्रान्स हुन्छ, डेमिन प्रिस्टको इन्ट्रान्सलाई छोडेर तिनजनाको इन्ट्रान्समा चाहिँ डेन्जर रियाक्सन दिन्छ होइन। अब डेमिन प्रिस्टकोमा पनि थियो तर हल्का कम लाग्यो मलाई। हुन पनि आजको सो मोन्ट्रियल क्यानाडाबाट भएको थियो, स्यामी जेनको होम टाउन। स्यामी जेनको लागि क्या डेन्जर पप, डेन्जर रियाक्सन, त्यो ओले ओले ओलेवाला पनि गाइरहेको थियो होइन। त्यो भएर ट्रिक विलियम्स जान्छ त्यहाँबाट होइन, पुरै हुन्छ नि फ्रस्ट्रेट भएको हुन्छ। ऱ्यान्डी ओर्टन र डेमिन प्रिस्टहरू पनि एकदमै हुन्छ नि अलिकति सकै भएको हुन्छ त्यो क्राउडहरूको त्यो रियाक्सन देखेर। त्यसपछि ऱ्यान्डी ओर्टनले आउट अफ नोवेयर डेमिन प्रिस्टलाई हानिदिई पनि सकेको हुन्छ आर्क्यो, तर हान्न पाउँदैन। अनि म्याच सुरु हुन्छ। क्राउडहरूले यो म्याचभरि क्या डेन्जर रियाक्सन दिएको थियो होइन। एउटा स्पटमा चाहिँ अलिकति बढी हाँसो लागेको थियो मलाई। ऱ्यान्डी ओर्टनले स्यामी जेनलाई रिङ कर्नरमा लगेर त्यो पन्च हान्छ होइन, 5 पटक 1 2 गरेर हान्छ टाउकोमा। त्यो बेला क्राउडहरूले पनि 1 2 नै काउन्ट गरेर हान्छ। त्यसपछि स्यामी जेनलाई फेरि कहाँबाट भूत चढ्छ होइन, उल्टै ऱ्यान्डी ओर्टनलाई 10 पटक हानिदिन्छ। त्यो बेला पनि क्राउडले सँगसँगै 1 देखि 10सम्म काउन्ट गर्छ होइन, सँगै सिङ्क गरेर। सो म्याचमा चारैजनालाई ठ्याक्क त्यो अनुसारले नै टाइमिङ दिएको थियो। अब यो होइन कि स्यामी जेनको होम टाउन हो अथवा ऱ्यान्डी ओर्टन छ त्यहाँ त्यो म्याचमा भनेर चाहिँ ट्रिक विलियम्स र त्यो डेमिन प्रिस्टलाई हुन्छ नि अलिकति जस्ट यो म्याचमा अलिकति घोलाउनको लागि हालिदिएको जस्तो पनि गरेको थिएन। दुवै हुन्छ नि चारैजनालाई आफ्नो आफ्नो हुन्छ नि मुभ्सहरू हान्न चाहिँ दिइरहेको थियो डब्लुडब्लुईले, जस राम्रै बुकिङ गरेको थियो भनौँ। स्यामी जेनको टोर्नाडो डिडिटीमा किक आउट गर्छ डेमिन प्रिस्टले, ऱ्यान्डी ओर्टनले पनि म्याचको बिचमा मोमेन्टम लिन्छ, सबैजनालाई पावर स्ल्याम हान्छ अनि रोपबाट डिडिटी पनि हान्छ। पछाडिबाट स्यामी जेनले थन्डर पावर बम पनि हानिदिन्छ, ऱ्यान्डी ओर्टनलाई पिन गर्छ, तर ऱ्यान्डी ओर्टन किक्स आउट। अब यो बेला चाहिँ क्राउडहरूले this is असमवाला चान्स गरेर हान्छ। अनि म्याचको बिचमा ऱ्यान्डी ओर्टनले साइड स्ल्याम हान्न लाउँछ होइन, त्यो अनाउन्स टेबलमा जुन हान्छ नि त आफ्नो सिग्नेचर मुभ, त्यो हान्न लाउँछ। स्यामी जेनले काउन्टर गर्छ, उल्टै ऱ्यान्डी ओर्टनलाई हान्छ। त्यसपछि हेलुवा किक डेमिन प्रिस्टलाई हानिदिन्छ।
पिन गरे हुन्छ, तर रेफ्रीलाई तानेर त्यो पिन ब्रेक गरिदिन्छ ट्रिक विलियम्सले। त्यसपछि रिङको भित्रबाटै स्यामी जेनले ट्रिक विलियम्सको कपाल तान्छ, तर ट्रिक विलियम्सले फाइट ब्याक गर्छ। ऱ्यान्डी ओटनले त्यसपछि ट्रिक विलियमलाई सुरुमा हान्छ अनाउन्स टेबलको थ्रु, त्यो साइड स्ल्याम, डेमियन प्रिस्टलाई हान्छ, स्यामी जेनलाई हान्छ। त्यसपछि ऱ्यान्डी ओटनले यताउति हेर्छ अनि फेरि त्यही ट्रिक विलियम्सलाई नै उठाएर अर्को पटक साइड स्ल्याम हान्छ होइन अनाउन्स टेबलमा। त्यो चाहिँ अलिकति हाँसो लागिरहेको थियो। एउटा पोइन्टमा स्यामी जेनलाई आरकियो हानिदिए पनि सकेको हुन्छ, तर काउन्टर गर्छ। त्यसपछि हेलुवा किकको लागि जान्छ, तर उल्टै आरकियो हानिदिन्छ ऱ्यान्डी ओटनले। त्यो वाला आरकियो चाहिँ एकदमै दामी नै थियो। ट्रिक विलियमले ऱ्यान्डी ओटनलाई बाहिर फाल्छ, पिन गर्छ, तर डेमियन प्रिस्ट आएर पिन ब्रेक हुन्छ होइन। यो वाला सिक्वेन्स चाहिँ एकदमै बवालै लागेको थियो। त्यसपछि ऱ्यान्डी ओटनले डबल डिडिटी हानिदिन्छ रोपको थ्रु डेमियन प्रिस्ट र ट्रिक विलियम्सलाई। आरकिओको लागि रेडी भएको हुन्छ, डेमियन प्रिस्टले उल्टै साउथ अफ हेभन हानिदिन्छ ऱ्यान्डी ओटनलाई। ट्रिक विलियमले फेरि डेमियन प्रिस्टलाई रोल अप गरेर पिन गर्न खोज्छ होइन, तर त्यहाँनिर पिन ब्रेक हुन्छ। एउटा पोइन्टमा चाहिँ सायद यो म्याचको विनर ट्रिक विलियम्सै हुन्छ जस्तो लागिरहेको थियो मलाई, तर I was रङ, किनभने यो म्याचको एन्डिङमा चाहिँ के हुन्छ भनेपछि स्यामी जेन र ट्रिक विलियम्स रिङको टप रोपमा लडिरहेको हुन्छ, त्यही माथिबाट रेजर एज हानिदिन्छ स्यामी जेनलाई। त्यसपछि ट्रिक विलियम हुने बिजी हुन्छ, ऊ कहाँबाट पछाडिबाट आएर हेलुवा किक पनि हानिदिन्छ अनि डेमियन प्रिस्टलाई पिन गरेर यो म्याचको विनर हुन्छ हाम्रो होम टाउन बोय स्यामी जेन। अब यो म्याच सुरु हुनुभन्दा अगाडि चाहिँ मेरो दिमागमा दुईजना मात्रै थियो, एउटा ऱ्यान्डी ओटन, एउटा स्यामी जेन। यदि ऱ्यान्डी ओटनले जितेको भए स्यामी जेन के अरे स्यामी जेनले रोयल रम्बल जित्छ जस्तो लाग्थ्यो मलाई, तर त्यो भएन। अब ठ्याक्कै उल्टापुल्टा भयो। अब यसको बारेमा चाहिँ डिटेलमा त्यही रोयल रम्बलकै प्रिडिक्सन भिडियोमा गरौँला। अनि म्याचपछि ड्रु म्याकिन्टायर अट्याक गर्न आउँछ होइन पछाडिबाट, तर काउन्टर गरेर उल्टै बाहिर फालिदिन्छ, आफ्नो बेइज्जत आफै गरेको जस्तो भयो त्यहाँ। अनि स्ट्यान्डल गर्छ। त्यसपछि आजको Saturday night's main event off air जान्छ। जे होस् आजको सो ओभरअल हेर्नलाई रमाइलो थियो। मेरो अलिकति ब्रेक पनि थियो नि त, मैले सोहरू हेर्न पनि पाएको थिएन, त्यो भएर पनि कति पछि हेरेको जस्तो लाग्यो मलाई। त्यो भएर पनि अलि बढी रमाइलो लाग्न सक्छ मलाई अरूभन्दा। सिन्स्के नाकामुरा र एजे स्टाइल्सको म्याच नगरिदिनु पर्ने हो यिनीहरूले, बरु त्योभन्दा यता यो भिजनतिरको स्टोरी लाइनहरू बिल्डअप गर्नको लागि कुनै म्याच गराइदिएको भइदियो हुन्थ्यो। यो विकमा के हुन्छ अनि त्यो अनुसारले रोयल रम्बल हुनेवाला छ, त्यसपछि चाहिँ रोड टु रेसलमेनिया त भइहाल्छ। आजको सोको रेट गर्नुपर्दा मेरो साइडबाट 3.5 स्टार भन्छु म, जस्ट फर म्याच। अब स्टोरी लाइन त अभियसली केही पनि थिएन, नत्र त पर्फर्मेन्स वाइज चाहिँ मलाई दामी नै लाग्यो। अझ 4 नै भनौँ, किनभने क्राउडको इनर्जी चाहिँ सुरुबाटै लास्टसम्मै थियो। अबदेखि भिडियो रेगुलर आउँछ, रेगुलर एज इन हरेक दिन आउँदैन, कुनै सो भइसकेपछिको आउँछ। मोस्टली यदि लेट भयो भने पनि एक दिन लेट हुनसक्छ होला, त्यसपछि चाहिँ म अपलोड गर्ने ट्राई गर्छु। सो यही थियो गाइजहरू आजको सोको रिभ्यू। हजुरहरूलाई के कस्तो लाग्यो तलपट्टि कमेन्ट गर्न नबिर्सिनु होला। अनि यस्तै गरी डब्लुडब्लुई कन्टेन्टसँगको रिलेटेड भिडियो हजुरहरूलाई पनि मनपर्छ भने यो च्यानल सब्सक्राइब गरिदिनु होला। So see in my next video, which is Monday Night Raw on Monday.